सत्तारूढ दल नेपाली कंग्रेसको 14औं महाधिवेशन नहुने लगभग निश्चित भएको छ। भदौ तेस्रो सातासम्ममा महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने कानुनी बाध्यता छ। कंग्रेसको 13औं महाधिवेशन भएको 5 वर्ष 6 महिना 23 दिन भदौमा पुग्छ। महाधिवेशन गर्नुपर्ने 5 वर्षको समय गुजारेको कंग्रेस संविधानको छिद्र खोजेर पार्टीको वैधानिकता जोगाउने दाउमा छ। एक रिपोर्ट।
आगामी भदौ 16 देखि 19 गतेका लागि कांग्रेसको 14औं महाधिवेशनको मिति निर्धारण गरिएको छ। तर क्रियाशील सदस्यताको विवाद समाधान हुन सकेको छैन। क्रियाशील सदस्यता विवाद झन पेचिलो बन्दै गइरहेको छ। अधिवेशनका लागि न त मतदाताको टुङ्गो लागेको छ, न त निर्वाचनको कुनै तयारी नै अघि बढेको छ। आन्तरिक किचलो र विवादका कारण महाधिवेशन निर्धारित समयमा भन्दा केही सर्ने देखिएको छ।
नेपाली काँग्रेसको सबै तहको महाधिवेशन हुन्छ। प्रभावित गर्ने भन्ने कुरा यसले गम्भीर प्रभाव पार्दैन। केही तलमाथि तिथिमितिहरूलाई तलमाथि पारेर भदौ 16 देखि 19 मा हुने राष्ट्रिय महाधिवेशन अब सम्भव छैन। अब हामी त्यसलाई केही पर जसरी स्थानीय अधिवेशनहरू सर्दै जान्छ सोही अनुपातमा महाधिवेशन पनि सर्ने चाहिँ निश्चित छ।
क्रियाशील सदस्यता छानबिनका लागि रमेश लेखकको संयोजकत्वमा गठित समितिले केही विवादहरू समाधान गर्न नसकी मंगलबार केन्द्रीय कार्य समितिलाई अधुरो प्रतिवेदन बुझाएको थियो। तर केन्द्रले एक दिनको म्याद दिएर बुधबार उक्त प्रतिवेदन समितिमै फिर्ता पठाएको थियो। बिहिबार पुनः छानबिन समितिले हामी विवाद समाधान गर्न सक्दैनौँ भन्दै सोही प्रतिवेदन केन्द्रलाई फिर्ता गरिदिएको छ। नेपाली कांग्रेसले पार्टीको क्रियाशील सदस्यतामा देखिएका बाँकी विवाद मिलाउने जिम्मेवारी नेतृत्व तहलाई सुम्पेको छ। अब पनि क्रियाशील सदस्यता विवाद सुल्झिन सकेन भने पार्टी संवैधानिक सङ्कटमा पर्ने स्पष्ट छ। तर कांग्रेसका नेता भने पार्टीभित्रको विवाद मिलाउनुको सट्टा कोरोना महामारी लगायतका कारण देखाएर वैधानिकता बचाउने दाउमा छन्। तर संस्थापन इतरका नेता भने कुनै पनि हालतमा महाधिवेशन गर्नै पर्ने बताउँछन्।
संविधानको धारा 269 को धारा 269 को उपधारा 4 ले हरेक राजनीतिक पार्टीहरूले 5 वर्षभित्र अधिवेशन गर्नुपर्नेछ। 5 वर्षभित्र हुन नसकेको खण्डमा नेपालको संविधान अनुसार 6 महिनाभित्र प्रादेशिक र केन्द्रीय पदाधिकारीको निर्वाचन गरिसक्नुपर्नेछ भनेर संविधानमा लेखेको छ। संविधान देशको मूल कानुन हो। त्यो मूल कानुनलाई कसैले परिवर्तन गरेर सक्दैन, कि त त्यो मूल कानुनै परिवर्तन अथवा संविधान संशोधन गर्नु पर्यो, होइन भने अरू नियम विनियम बनाएर त त्यो परिवर्तन हुँदैन। त्यसकारण त्यो मितिभित्र अधिवेशन हुनैपर्छ।
नेता गगन थापाले पार्टी विधि विधान अनुसार चल्न नसक्दा महाधिवेशन सङ्कटमा परेको बताउँछन्। पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवादका विषयमा पार्टी पदाधिकारीले हस्तक्षेप गर्नु विधान विपरीत भएको उनको भनाइ छ।
हाम्रो पार्टीको विधानले यो पदाधिकारी पूर्व पदाधिकारी भन्नेको समूहलाई चिन्दै चिन्दैन। हाम्रो पार्टीको विधानले अधिवेशनको वर्ष क्रियाशील सदस्यको काम गर्ने कुरा चिन्दै चिन्दैन। हामी सबै गरिरहेका छौँ। तर यो पटक मात्र होइन, अघिल्लो पटक पनि यही गरेको, फेरि यो पटक गरेको अघिल्लो पटक ठिक थियो होइन। अघिल्लो पटकको महाधिवेशनको बेला पनि ठ्याक्कै यस्तै गरेको, नरहरि आचार्यको संयोजकत्वमा समिति बनाएको, त्यसलाई चिन्दै चिन्दैन थियो हामी। अन्तिम वर्ष गरेको, त्यसलाई चिन्दै चिन्दैन थियो हामी। यो कस्तो पार्टी बनाएको हामीले? जुन पार्टीमा हामीले एउटा विधान बनाएका छौँ, त्यो विधानमा भएको कुरा हामी केही पनि गर्दैनौँ, विधानमा नभएको कुरा हामी सबै गर्छौँ।
4 असारमा बसेको केन्द्रीय समिति बैठकले अन्तिम पटकका लागि भन्दै महाधिवेशन कार्यतालिका परिमार्जन गरेको थियो। पटक पटक कार्यतालिका संशोधन गर्दै आएको कांग्रेसका लागि भदौ तेस्रो सातासम्म महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने कानुनी बाध्यता भए तापनि विभिन्न बहानामा संविधानको छिद्र खोजेर पार्टी बचाउने प्रयास भइरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बमको रिपोर्ट।